श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 8 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तमस तो ज्ञानजम विद्धि मोहनम सर्वदेहिनम प्रमादालस्य निद्राभिस तन निबध्नाति भारत। हे भारत, हे भरत श्रेष्ठ अर्जुन, सबै देहाभिमानीहरूलाई मोहमा पार्ने तमोगुणलाई त अज्ञानद्वारा उत्पन्न भएको भन्ने जान, त्यसले प्रमाद, आलस्य र निद्राद्वारा जीवात्मालाई बाँध्दछ। सतोगुणको चर्चा आयो। सतोगुणले दुईटा तरिकाले बाँध्छ। एउटा त ज्ञानको अहम र सुखको राग, यी दुईटा कुराले सतोगुणले बाँध्दछ। सतोगुणी व्यक्ति अत्यन्तै असल हुन्छ, अत्यन्तै भलाद्मी हुन्छ, उच्च कोटिको हुन्छ, मनुष्य मध्येको प्रतिभाशाली हुन्छ। सतोगुणी आफ्नो लागि काम गर्छ, रजोगुणी अरूको लागि काम गर्छ। रजोगुणीले कहिल्यै पनि तपाईँले सम्पत्ति आफूले उपभोग गरेको देख्नुहुन्न, खुब दौडिन्छ, यो अरूको नोकर चाकर गर्छ, यसले खुब धेरै दौडिन्छ, रात दिन आफ्नो सारा निद्रा हराम गर्छ, सुख शान्ति हराम गर्छ, परिवारलाई दिने समय हुँदैन, स्वास्थ्य बाँकी रहँदैन, सानै उमेरमा उच्च रक्तचापको शिकार हुन्छ र अरू पनि समस्याहरू देखा पर्छन्, जीवनशैलीसँग सम्बन्धित समस्याहरू देखा पर्छन् र यति धेरै दुःख गर्छ र बटुल्छ बटुल्छ बटुल्छ, उपभोग गर्नको लागि उसँग न बल बच्छ, न शक्ति, न सामर्थ्य, न परिवार, न प्रेम, केही पनि बच्दैन, सबै गुमाइसकेको हुन्छ। धन एउटा आउँदाखेरि बाँकी रहेका सबै गइसकेका हुन्छ, स्वास्थ्य बिग्रिसकेको हुन्छ, निद्रा आउँदैन, महँगो पलङ लिएर आएर के गर्नु, ढुङ्गामाथि सुते पनि बरु निदाउँछ यदि व्यक्तिसँग निद्रा छ भने। निद्रा गयो भने पैसाले किन्न सकिँदैन, धनले आउँदैन निद्रा। परिवारको सुख गइसकेको हुन्छ, जीवनको कुनै पनि आनन्दको उपभोग गर्नै सक्दैन रजोगुणी। त्यसकारणले रजोगुणी अरूको लागि काम गर्ने व्यक्ति हो, सतोगुणी आफ्नो लागि काम गर्छ। अब यहाँ चर्चा छ तमोगुणीको। तमोगुणी त न आफ्नो लागि न अरूको लागि, एउटा अत्यन्तै मूढ स्वभाव तमोगुणले जन्माउँछ। कस्तो जन्माउँछ? अज्ञानद्वारा उत्पन्न भएको भन्ने जान। तमोगुण भनेको के हो? अन्धकार, रोकिएको अवस्था, प्रकाशहीनता, केही पनि थाहा छैन के गर्ने के नगर्ने, के खाने के नखाने, कहाँ जाने नजाने, केही पनि छैन। जीवनमा कुनै लक्ष्य पनि छैन, जीवनमा हासिल गर्नुपर्ने कुरा पनि केही छैन। बिहान उठ्दाखेरि तमोगुणलाई थाहा पनि हुँदैन अब खुट्टा कहाँ राखौँ भन्ने, जहाँ राखे पनि उस्तै हो जस्तो लाग्छ उसलाई। उसलाई कुनै कुराको टुङ्गो छैन, दिनभरि के गर्ने उसलाई केही पनि थाहा छैन। रजोगुणी अत्यन्तै व्यवस्थित हुन्छ, रजोगुणी अत्यन्तै अर्गनाइज्ड हुन्छ। तमोगुणी त अत्यन्तै लथालिङ्ग हुन्छ। कुनै पनि कर्म गर्यो भने कि परम्परागत रूपमा उसका बुवाआमा वा परिवारका अरू सदस्यहरू मन्दिर गएका थिए, यो तमोगुणी मन्दिरै जान्छ, मस्जिद गए पनि त्यहीँ जान्छ। पिता पुर्खाहरू कहीँ गुम्बामा थिए पनि यो पनि गुम्बा नै छिर्छ, यसलाई मतलबै छैन। आफ्नो बुद्धि यसले लगाउँदै लगाउँदैन, बुद्धि प्रकाशितै हुँदैन, बिल्कुल अप्रकाशित बुद्धि। बुद्धि हुन्छ कि हुँदैन त्यो पनि थाहा हुँदैन। र जीवनमा कुनै सुधारको अपेक्षा नै छैन, जीवनप्रति राजीनामा दिएको छ।
किनभने तमोगुण यस्तो अन्धकार हो जुन अन्धकारले अगाडिको केही पनि कुरो देखाउँदैन। रजोगुणमा त केही प्रकाश हुन्छ, सत्वगुण त राम्रैसँग प्रकाशित हुन्छ। सत्वगुणी व्यक्तिले त प्रकाशको अनुभव गर्छ जीवन, अलि अगाडिसम्मको देख्छ, धेरै परसम्मको देख्छ। रजोगुणीले पनि केही त देख्छ, तर तमोगुणीलाई त केही पनि छैन। आज किन बाँचेको छु त्यो पनि थाहा छैन, म मरे अब के पनि के हुन्थ्यो त्यो पनि थाहा छैन, भोलि म किन उठ्छु त्यो पनि थाहा छैन, जीवन के हो जगत के हो मतलब पनि छैन, आफ्नै दुनियाँमा हराएको छ जहाँ अन्धकार बाहेक केही पनि छैन। अज्ञानद्वारा उत्पन्न भएको अज्ञान। रजोगुणमा कमसेकम ज्ञान हुन्छ, म यो गर्नु छ भन्ने हुन्छ, आफ्नो लागि केही लक्ष्य हुन्छन्। तमोगुण निकृष्ट अवस्था हो, रजोगुण मध्यम अवस्था हो, सतोगुण उत्तम अवस्था हो। तर गुणातीत अवस्था पनि छ, जुन सबै गुणहरूभन्दा पर, सबै अवस्थाभन्दा परको अवस्था पनि छ। सतोगुणी व्यक्तिको जीवनमा सबै कुराको ज्ञान हुन्छ, थाहा पाएर गर्छ हरेक कर्म, अन्धो दौडिँदैन, जुन कर्म गर्न लायक छ त्यही कर्म गर्छ, छान्छ, उसलाई थाहा छ के गर्ने, कति सम्पत्ति भए पुग्छ त्यो पनि थाहा छ, किन गरिरहेको छु त्यो पनि थाहा छ, किन बोलिरहेको छु त्यो पनि थाहा छ, किन खाइरहेको छु त्यो पनि थाहा छ सतोगुणीलाई। रजोगुणीको जीवन कस्तो छ भने आधा आधा, त्यो सन्ध्याकाल के, न अँध्यारो न उज्यालो। अँध्यारो भने पनि धेरै अँध्यारो पनि छैन, बडो बाटो छ, टाटो छ, चतुर छ, तीक्ष्ण बुद्धि छ। रजोगुणी बडो तीक्ष्ण बुद्धि हुन्छ, धेरै कामहरू गर्न सक्छ, उसँग धन हुन्छ, मान हुन्छ, मर्यादा हुन्छ, इज्जत हुन्छ, धेरै कुरा हुन्छ रजोगुणी। तमोगुणीलाई यी कुनै कुरातिर ध्यान पनि हुँदैन, वा यस्तो बन्द बाकसभित्र बाँच्छ तमोगुणी। मोहनम सर्वदेहिनम, मोहमा पार्दछ तमोगुणले। बिल्कुल कस्तो भने यो कुहिरोको काग जस्तै, अथवा चारैतिर हुस्सु लागेको छ वा चारैतिर अन्धकार छ भने कहाँ हिँडेँ म, के गरेँ केही पनि थाहा हुँदैन नि, के खाएँ त्यो पनि थाहा हुँदैन, के खानुपर्ने त्यो पनि थाहा हुँदैन। यो अत्यन्तै अन्धकार पक्ष, अप्रकाशित पक्ष, यो तमोगुण हो, यो तमस हो। तमस यानि अँध्यारो, डार्क म्याटर अङ्ग्रेजीमा, भार अथवा मोटर गाडीको भाषामा भन्ने हो भने ब्रेक लागेको अवस्था, तमोगुण रोकिएको अवस्था हो। त्यही भएर निद्रा हो। तमोगुणीलाई सबैभन्दा प्यारो हुन्छ निद्रा। अब कसरी त बाँध्दछ कसले भन्दा प्रमाद, आलस्य र निद्रा। प्रमाद भनेको के हो? के ठिक छ त्यो नगर्नु, के ठिक छैन त्यो गरिराख्नु, त्यसलाई प्रमाद भनिन्छ। प्रमादी, भगवान बुद्धलाई अत्यन्तै प्यारो थियो यो शब्द। बाबु प्रमाद तोड है, प्रमाद तोड भन्नुहुन्थ्यो। के गर्ने हो थाहा पाऊ, आवश्यकता थाहा पाऊ जीवनमा। जीवन दौडिन कमाउनको लागि मात्रै होइन, जीवनभित्र एउटा अत्यन्तै विराट गरिमा लुकेको छ। त्यो गरिमालाई तिमीले कहिले प्रकट गर्छौ? नहराऊ तिमी भन्नुहुन्थ्यो। प्रमाद, प्रमाद शब्दको अर्को अर्थ हुन्छ बेहोसी। बेहोसमा के गर्छ मान्छेले? बेसुरे हुन्छ, बगबगाउँछ, के बोल्यो उसलाई पनि थाहा हुँदैन, के खायो उसलाई पनि थाहा हुँदैन, उसका कुनै पनि कुरामा सङ्गति हुँदैन। एउटा कुरा भन्छ अर्को कुरा गर्छ, थाहै छैन नि बिचरालाई। रजोगुणीले पनि गर्छ, तर रजोगुणीले झुक्क्याउनलाई गर्छ अरूलाई। तमोगुणी त बिचरा कसैलाई झुक्क्याउनु पनि छैन, के पाउनु पर्ने भए पो केही झुक्क्याउनु त। जीवनको यस्तो अन्धकारमा छ कि यसको नाउँ त जतिखेर पनि डुब्न सक्छ।
यसको जीवनमा दुःख पनि हुँदैन, दुःख पनि थाहा पाउन सक्दैन यसले। म दुखी छु भन्ने पनि थाहा पाउँदैन यसले। प्रमाद पहिलो लक्षण हो। दोस्रो आलस्य। आलस्य के हो? आलस्य यस्तो अवस्था हो जहाँ केही गर्न मन लाग्दैन, जहाँ कदम चाल्नै मन लाग्दैन, बस केही कुरा भारले थिचिरहेको छ क्या जीवन। न सोच्न सक्छ, सोच्नको लागि पनि एउटा गहिरो आत्मविश्वास चाहिन्छ, निर्णय गर्न पनि एउटा गहिरो आत्मविश्वास चाहिन्छ। न निर्णय गर्न सक्छ, त्यो आलस्यको शिकार छ, आफ्नो शरीर बिग्रिरहेको छ, भत्किरहेको छ, त्यही माथि खाएको खाइछ, पछि आउँछ यो जम्मै चर्चा। स्वास्थ्यतिर ध्यान छैन, बुद्धितिर ध्यान छैन, सुखतिर ध्यान छैन। प्रमाद, दोस्रोमा आलस्य, गहन आलस्य छ। आलस्यको अवस्थामा मन अत्यन्तै बोझिलो भारी हुन्छ। त्यो भार अनुभव गर्छ, केले थिच्यो यस्तो, केले थिच्यो मलाई, केले थिच्यो, केले थिच्ने? जीवनले थिच्यो, आफ्नो बुद्धिले थिच्यो, अरू केहीले पनि थिच्दैन यहाँ। थिच्ने कुरा अरू केही पनि छैन, कसैले कसैलाई थिच्दैन यहाँ। आफ्नो अज्ञानता नै भार भयो, यसलाई आलस्य भनिन्छ। एक कदम चाल्नु पनि छैन, केही पाउनु पनि छैन, केही नयाँ कुरा सिक्नु पनि छैन। रजोगुणीलाई नयाँ नयाँ कुराको सौक हुन्छ, नयाँ भोजन, नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ सङ्गत, नयाँ भोग, नयाँ विषय, भौतारी रहन्छ रजोगुणी। तर ऊ भौतारी राख्दा पनि कमसेकम जीवनमा केही भोग त छ। तमोगुणीको जीवनमा त त्यही भोग पनि हुँदैन। न धन आर्जन गर्छ तमोगुणीले, किन धनको लागि त सक्रियता चाहिन्छ, धनको लागि रजोगुण चाहिन्छ। प्रमादालस्य निद्रा विष तन्निबध्नाति भारत। तेस्रो हो निद्रा। निद्रा दुई प्रकारको हुन्छ। एउटा हुन्छ आवश्यक निद्रा, शरीरलाई जति चाहिन्छ त्यति, जति आवश्यक छ। राति म सुतेँ, बस निद्रा खुल्यो, त्यसपछि पनि म सुत्ने प्रयास गरिरहेको छु भने त्यो चाहिँ अति निद्रा हो। कि निदाको निदाइ गर्छु म, दिउँसो पनि मलाई हाई हाई आइरहन्छ, कति हुन्छन् दिउँसो पनि निद्राकै प्रभावमा छ, रातभरि सुतेर पनि चित्त बुझ्दैन। अत्यन्तै अज्ञानको अवस्थामा निद्रा उच्च हुन्छ। जति जति व्यक्ति तमोगुणबाट रजोगुणतिर सर्किँदै जान्छ उति निद्रा कम हुँदै जान्छ। तमोगुणमा सबभन्दा बढी निद्रा, यसै पनि निद्रा तमस वृत्ति हो कि निद्रा ब्रेक हो, निद्रा रोकिएको अवस्था हो। रजोगुण दौडिरहेको अवस्था हो, तमोगुण रोकिएको, कसैले रोकेको अवस्था हो, बलजफ्ती। सतोगुण आफै रोकिएको अवस्था हो। निद्रा त आवश्यक निद्रा ठिक छ, तर जतिखेर सुकै सुतौँ सुतौँ लाग्छ। र निद्राको हामीलाई अनुभव छ, एउटा निद्राको एउटा घेरा हामीभित्र रहिरहन्छ। दिउँसो केही काम गऱ्यो भने पनि त्यो निद्राले घेरिरहेको हुन्छ, कसैसँग कुरा गर्दा पनि त्यस्तै भइरहेको हुन्छ, झुम्म पारिरहेको हुन्छ भित्र। त्यो एउटा मदिराले लट्ठ पारे जस्तै नि, त्यो निद्रा जुन छ त्यो निद्रा अत्यन्तै खतरनाक हो। त्यो तमोगुणी निद्रा हो, त्यो तमस हो त्यो निद्रा। त्यो सूत्र भन्छ कि यी तिनवटा प्रमाद, आलस्य र निद्रा, यी तिनवटाले तिमीलाई बाँध्दछ। यदि प्रमाद छ जीवनमा के गर्ने?
के नगर्ने भन्ने थाहा छैन, के खाने के नखाने थाहा छैन, कहाँ जाने नजाने थाहा छैन, कुनै लक्ष्य छैन, कहीँ अगाडि बढ्नु नै छैन, कहीँ मैले के देखिरहेकै छैन, बिल्कुल पशु जस्तो अवस्था छ। पशुलाई हेर्नुहोस् न, कहाँ जानु छ? कुनै नयाँ घर बनाउनु छैन, राम्रो घर बनाउनु छैन, परिवारको स्थिति अझ राम्रो बनाउनु छैन, अर्को वर्षको लागि खाद्यान्न सञ्चित गर्नु छैन। कुनै पशुलाई दिएको हुन्छ प्रकृतिले वृत्ति, तर त्यो जानेर गरेको होइन। मौरीले होला, कमिलाले होला, धमिराले होला, त्यो जानेर गरेको होइन, त्यो त प्रकृतिले दिया हो आफै। त्यो तमोगुण हो। पुरै वनस्पति जगत, खनिज जगत, पशु पन्छी कीट पतङ्ग आदि जगत सबै तमोगुण हो, सबै तमोगुण हो। त्यसकारणले हामी के देख्छौँ भने रजोगुणी व्यक्ति यदि सतोगुणी बन्न सकेन भने तमोगुणी बन्छ। रजोगुण बीचमा छ, ध्यान दिनु होला। त्यसकारणले हरेक रजोगुणी व्यक्तिलाई हामी मदिरा सेवन गरिरहेको भेट्छौँ, किनभने मदिराले के गर्छ, अलिअलि भएको बुद्धिलाई पनि समन गरिदिन्छ र तमोगुणमा पशु योनिमा फालिदिन्छ। त्यसकारणले रजोगुणी व्यक्तिको जीवनमा मदिरा, अरू प्रकारका कुलतहरू, यस्तो कुनै वस्तु जुनले नशा दिन्छ, कि रजोगुणीको बुद्धि चले चलेछ, विचार चलेको चलेछ, त विचार रोक्ने कसरी त? विचार उसलाई केही पनि थाहा छैन, त्यो ऊ चाहिँ नशाको मद्दत लिन थाल्छ, दुर्व्यसन जन्मिन्छ त्यहाँबाट। सतोगुणीको जीवनमा दुर्व्यसन जन्मिँदैन कहिले पनि। उसको त मन आफ्नो हातमा छ, आफ्नो नियन्त्रणमा छ। उसका विचारहरू बडो ठिक्क संयमित विचारहरू छन्, ठिक्क खान्छ, ठिक्क सुत्छ, ठिक्क कर्म गर्छ, ठिक्क सम्बन्ध बनाउँछ। उसलाई थाहा छ संयम के हो, सन्तुलन के हो, उसलाई थाहा छ। सन्तुलित जीवन छ सतोगुणीको। रजोगुणीको अत्यन्तै छरिएको छ जीवन। त्यसकारणले वेश्यालय, जुवालय, मदिरालय सबै रजोगुणीको लागि बनेका हुन्। जति रजोगुणी समाज हुँदै गयो उति बढी मदिरा बिक्री हुन्छ। तमोगुणीले मदिरा सेवन गर्नु जरुरी छैन, उसको जीवनै मदिरा जस्तो छ, ऊ त्यतातिर ध्यान पनि छैन उसको। उसले मदिरा सेवन नै गर्यो भने पनि 24 घन्टा निदाउनको लागि गर्छ। रजोगुणीले मदिरा सेवन गर्यो भने एकछिनको लागि दुःख बिर्सिन गर्छ। फरक छ है। तमोगुणीले मदिरा सेवन गर्यो भने निदाइ राख्नको लागि गर्छ, ऊ यसरी मदिरा सेवन गर्छ कि उठेर हिँड्नै नपाइयोस्। रजोगुणीले मदिरा सेवन गर्छ यस कारणले कि उसको विचार चलेको चलेछ, विचार चल्दा त दुःख हुन्छ। अनियन्त्रित विचार नै एकमात्र दुःख हो, अशान्ति हो। त्यो अशान्तिबाट एकछिनलाई मौका पाउन पायो भने भोलि अरू कमाउँछु भनेर मदिरा सेवन गर्छ रजोगुणीले। सतोगुणीको जीवनमा यतातिर केही ध्यानै हुँदैन। रजोगुणीले कुनै पनि काम गर्यो भने केही पाउनको लागि गर्छ। सतोगुणीले काम गर्यो भने केही थाहा नपाएर बाध्यतावश गर्छ, बस गर्नु पर्यो यस कारणले गर्छ। कुन चाहिँ गोरुले रोजी रोजी गाडा तानिरहेको होला त, आहा यो गाडा तान्न कति आनन्द भयो, योभन्दा यो गाडा राम्रो रहेछ, कुनै गोरु देख्नु भएको छ? यो तमोगुणीको अवस्था हो। तर त्यही गाडा तान्दा पनि यसले मेरो ठाउँमासम्म मलाई पुर्याउँछ, गन्तव्यसम्म मलाई पुर्याउँछ भन्ने सोच छ भने यहाँबाट रजोगुण जन्मिन्छ। तमोगुणको आफ्नो भित्री निद्रा हुन्छ, भित्री आलस्य हुन्छ, भित्री मदिराको प्रभावमा हुन्छ। रजोगुणीले मदिरा लगायतका नसाहरू सेवन गर्यो भने अड्कलेर गर्छ। तमोगुणीले त एकैचोटि सबै सिद्धाइदिन्छ, उसलाई त पाउन पायो भयो त्यो बस कसरी हुन्छ मेरो यो बुद्धिलाई, अलिअलि भएको बुद्धिलाई पनि यसलाई म सिद्ध्याइदिन पाएँ, लट्ठ परेर 24 घन्टा सुत्न पाएँ भइहाल्यो भन्ने हुन्छ उसलाई।
अलिकति भएको बुद्धि पनि सदुपयोग गर्ने विचार तमोगुणीको जीवनमा कहिल्यै पनि हुँदैन। रजोगुणीले बुद्धि अरू बढी बढाउने प्रयास गर्छ। कहीँ गयो भने पनि क्लब इत्यादिमा जान्छ, होटलहरूमा यस्तो ठाउँमा जान्छ जहाँ नयाँ मान्छे भेटियोन्, आफूभन्दा धनी मान्छे भेटियोन्, जहाँ व्यवसाय बढोस्। तमोगुणीलाई यस्तो अर्थ छैन, ऊ एक्लै सुटुक्क गएर पिउँछ कहीँ गएर, अनि गएर नालामा पल्टिन्छ, ढलमा गएर पल्टिन्छ, सडकको छेउमा लडिरहेको भेटिन्छ। रजोगुणी मदिरा पिउनु पर्यो भने साथीभाइ खोज्छ, तमोगुणी मदिरा पिउनु पर्यो भने कसैलाई पनि खोज्दैन, एक्लै डुब्छ ऊ। त्यसकारणले रजोगुणी डुब्दाखेरि धेरैलाई लिएर डुब्छ, तमोगुणी एक्लै डुब्छ। प्रमाद, आलस्य र निद्रा यी तीनटा कुरालाई अत्यन्तै ध्यानमा राखौँ। तर एउटा खतरा छ यहाँ, ओहो म प्रमादी रहेछु, ममा आलस्य रहेछ, ममा निद्रा रहेछ भनेर तोड्न थाल्यो, यति धेरै दौडिन थाल्छ व्यक्ति, स्वाट्टै रजोगुणको प्रभावमा पर्छ, आफ्नो मूल स्वभाव चिन्नै सक्दैन। हेर्नुहोस् त, सारा संसार पश्चिमी मुलुक पुरै रजोगुणी, पूर्व करिब करिब तमोगुणी। हाम्रो समाज हेर्नुहोस् त, हरेक अर्को पसलमा मदिरा पाइन्छ। के हो यसको अर्थ? तमोगुण बाहेक केही पनि होइन। यहाँ त मदिरा बाहिर बेच्न राखे मात्रै हो। हरेक व्यक्तिको खोपडी पल्टाएर खोलेर हेर्ने भने मदिरा बाहेक केही पनि छैन। त्यही भएर बाहिर सोरुम इत्यादिमा डिस्प्लेमा, प्रदर्शनमा मदिरा राख्नै पर्छ। रजोगुणी समाजमा मदिरा लुक्न सक्छ, तर तमोगुणी समाजमा मदिरा जताततै देखिन्छ। किन मन त्यस्तै छ त के देखियोस्, बाहिर पनि त्यस्तै देखिन्छ। व्यक्ति आफ्नो तमोगुणलाई तोड्ने प्रयास गर्छ, तर बडो मुस्किलमा 100मा 1 या 2ले प्रयास गर्छ, तर फेरि गएर त्यो रजोगुणको खाल्टोमा जाकिन्छ। त्यहाँबाट बडो बच्यो रे भने पनि गएर सत्व गुणमा गएर त जिन्दगीभर जाकिन्छ। कहाँबाट बच्ने यी गुणबाट? जताततैबाट बाँध्दछ नि गुणले। यी सबै गुणहरू प्रकृतिबाट आउँछन् नि, ध्यान दिनुहोस्। यसमा परमात्माको कुनै भूमिका छैन। म अज्ञानमा छु भने पनि, म कर्मको दौडमा छु भने पनि, म ज्ञानको सुखमा छु भने पनि म बन्धनमै छु। म बन्धनभन्दा बाहिर हेरेकै छैन। अहिलेसम्म म प्रकृतिकै वशमा छु। त प्रकृतिको वश त कस्तो खतरनाक छ भने त्यसले त मलाई घाम छायामा लगिरहन्छ, सुख र दुःखको अनन्त श्रृङ्खलामा मलाई लैजान्छ। आफ्नो घर हेरौँ, परिवार हेरौँ, आफूलाई हेरौँ, चिनौँ को कहाँ छ र जो व्यक्ति जहाँ छ त्यहीँबाट त्यो वृत्तिलाई तोड्ने प्रयास प्रारम्भ गर्नुपर्छ। बिस्तारै आउँछ, कसरी तोड्ने? तोडेका व्यक्तिको तोडेका यो जसले पनि यी गुणहरूको जुन बन्धन छ त्यो बन्धनलाई तोड्न सक्यो, ती व्यक्तिको लक्षण कस्तो हुन्छ त्यो पनि चर्चा आउँछ। कसरी तोड्ने, तोडेका व्यक्तिहरूको लक्षण कस्तो हुन्छ, सबै चर्चामा आउँछ। तमोगुणले अज्ञानद्वारा हामीलाई भ्रममा राख्छ। अज्ञान यस्तो खतरनाक चिज हो कि यसबाट पार पाउन अत्यन्तै गाह्रो छ। हामीलाई नयाँ कुरा सिक्ने, अध्ययन गर्ने भनेपछि कति गाह्रो हुन्छ। मैले बुझे हुन्छ तत्काल कि म तमोगुणी हुँ, तामसी हुँ। म तामसी व्यक्तिलाई के को सुख जीवनमा, के को आनन्द? तामसी व्यक्ति त इदम भ्रष्ट उदम भ्रष्ट, यहाँ पनि डुब्यो, मृत्युपछि पनि त्यो महा अन्धकारमा पस्छ। प्रेत योनि कहाँबाट जन्मिन्छ? तमसबाट जन्मिन्छ प्रेत योनि। यहाँ पनि लट्ठ छ, मृत्युपछि पनि त्यो लट्ठ नै भइरहन्छ। कहीँ प्रकाश त्यसको जीवनमा हुँदै हुँदैन। अत्यन्तै गहिरो तमस, गहिरो मोह, गहिरो मूढता, गहिरो अज्ञान, कहीँ कतै केही गर्नु नै छैन। बिस्तारै अरू चर्चा आउँछ। तामसी व्यक्ति मन्दिर गयो भने बाउमा गएका थिए, अरू गएका थिए, यस कारणले जान्छ। राजसी व्यक्ति गयो भने माग्न जान्छ, सात्विक गयो भने दिन जान्छ। बहुत फरक हुन्छ। जान त तिनवटै मन्दिरमा जान्छन्, तर यिनको जानुको पछाडिको कारण सर्वथा भिन्न हुन्छ। किन जान्छ? आफूलाई भित्रबाट खोलेर हेर्न जरुरी छ। र गीताका यी सूत्रले हाम्रो मनलाई पुरै खोलेर बाहिर राखिदिन्छन्। ल हेर अब कहाँ छौ तिमी, चिन आफूलाई, के अवस्था रहेछ तिम्रो। स्पष्टसँग आफूलाई हेर्नुपर्छ, आफूलाई देख्नुपर्छ, आफूलाई चिन्नुपर्छ, अनि बल्ल मुक्तिको बाटो प्रारम्भ हुन्छ। होइन भने व्यक्ति भिरबाट बच्छ, कुवामा गएर खस्छ। भिरबाट बचेको थियो तर गएर कुवामा खस्यो, के गर्ने त्यो? यता पनि खस्छ, उता पनि खस्छ। न बाँचिन्जेल यसलाई आनन्द हुन्छ, न मृत्युपछि आनन्द, न यो लोक न परलोक, दुवैतिर गहन पीडामा जीवन बाँच्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।